यो पटकको प्रधानमन्त्री बालेन, केपी, गगन को लाग्छ हजुरलाई?
केपी बा।
केपी बा।
मलाई पक्का।
पक्का? अनि तपाईँ को लाग्छ?
मलाई बालेन शाह।
बालेन शाह प्रधानमन्त्री।
यस।
अनि तपाईँलाई?
मलाई पनि बालेन शाह।
बालेन शाह।
हजुर।
अब दुईजनाले अब यो पटकको प्रधानमन्त्री बालेन शाहले जित्नुहुन्छ भने तपाईँलाई पक्का छ भने तपाईँले केपी बा कसरी?
अहिलेसम्म केपी बाकै जित देखिरहेको छु मैले, त्यही भएर देशमा।
देश उल्टो भन्छ नि त।
त्यो त होइन, त्यस्तो त होइन। अब हेरौँ, केपी बाले चाहिँ अब जस धेरै कुराहरू राम्रो गर्नु भएको छ होइन, अलिकति अलिकति के कुराहरूमा नहोला होइन, तर मलाई त केपी बा नै लाग्छ मलाई चाहिँ।
यो पटकको प्रधानमन्त्री केपी बा हुनुहुन्छ भने तपाईँको तर्क भयो।
बालेन शाहले त कति गरिब दुखीको घर भत्काइदिएछ, मकै बेच्नेलाई लगेर उ त्यो खोलातिर लगेर फालिदिएछ।
अनि देशले चाहेको बालेन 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 भन्छन् नि।
त्यो दुई चारजना ट्याबे केटाहरू उफ्रिँदैमा बालेन पाउने हो र? हो र, पाउँछ त? अस्ति देख्नु भएन नेपालगञ्जमा आउँदाखेरि कतिजनालाई त्यहाँनिर घाइते भयो, कतिजना लडेर उनीहरूको खुट्टा भाँच्यो, घाइते भयो। त्यो क्रेजले बालेन शाह के प्रधानमन्त्री होला त?
अनि गगन थापा?
गगन दाई पनि ठिक छ। गगन दाई मेरो एकदम प्यारो दाई पनि हो, मलाई पनि चिन्नुहुन्छ, मैले पनि चिन्छु उहाँलाई। गगन दाई पनि ठिकै हो।
अहिले हुने सम्भावना के छ?
सम्भव छैन दाईको।
छैन अनि शर्मिलाजीले देशको प्रधानमन्त्री केपी बा छान्नुभयो, हजुरले बालेन छान्नुभयो होइन।
अहिले छैन।
अब क्षेत्रमा जाउँ है, बाँके क्षेत्र नम्बरमा जुन अहिले एकदम घम्सा घम्सी जुन एक अर्कामा प्रतिस्पर्धा चलेको छ, बाँके क्षेत्र नम्बर 3 बाट कसले जित्ला?
सुमन मल्ल दाइले जित्नुहुन्छ।
जित्नुहुन्छ?
हजुर।
खगेन्द्रले जित्नु हुँदैन?
अलिक गाह्रै छ उहाँलाई चाहिँ।
घन्टीमा धेरै छन् भन्ने छ नि।
होइन, त्यो अलिकति माहौल र अलिकति त्यो उसले टिकटकले एउटा सामाजिक सञ्जालमा हो, तर काम त सुमन मल्ल दाइले नै गर्नुभएको छ नि त, त्यो कारणले गर्दा सुमन मल्ल दाइले जित्नुहुन्छ।
बाँके क्षेत्र नम्बर 3 बाट कसले जित्ला?
सुमन मल्ल।
सुमन मल्ल।
किनकि उहाँले धेरै राम्रो राम्रो काम पहिला पनि गर्नुभएको छ। पहिला उहाँले वडा अध्यक्ष हुँदा राम्रो कामहरू पनि धेरै गर्नुभएको छ क्या, धेरै विकास गर्नुभएको छ। तर उहाँले चाहिँ जसरी पनि उहाँले नै जित्नुहुन्छ, सुमन मल्लले नै जित्नुहुन्छ।
अनि प्रधानमन्त्री बालेनले? अनि यता जुन क्षेत्र नम्बरको चुनावमा भएको छ नि, प्रदेशको चुनावमा
यस्तो भन्दा मतलब हामीले भोटहरू आफ्नो र पराई भनेर दिने होइन नि त। हामीले त राम्रो काम कसले गरेछ यहाँ, अब सुमन मल्लले गरेको कामहरू देख्यौँ त हामीले, अब काठमाडौँमा बालेनले गरेको देख्यौँ, त्यसैले मैले त्यो अनुसारले रोजेको हो क्या।
अब भारती, तपाईँ भन्नुहोस्, बाँके क्षेत्र नम्बर 3 बाट कसले बाजी मार्ला त?
बाँके क्षेत्र नम्बर 3 बाट चाहिँ नि चलफल चाहिँ नि सुमन दाईकै देखिरहेको छु।
सुमन दाईको?
हजुर।
सुमन दाईको कामहरू तपाईँलाई कति याद छ?
सुमन दाईको कामहरू अब भले उहाँ ठुलो पोस्टमा नभए पनि नेपालगञ्ज पुरै हाम्रो बाँके क्षेत्रको लागि पनि नेपाल।